वर्तमान राजनीतिज्ञहरूबाट देशले अपेक्षाकृत रूपमा प्रगति हासिल गर्न सकेन भनेर विगत केही समय यता देशमा वैकल्पिक राजनीतिक शक्ति आउनुपर्छ भन्ने माग बढ्दो छ। राष्ट्रिय राजनीतिमा अग्रस्थानमा रहेका दलहरूसँग भएका एजेन्डा, नेतृत्व, संगठन, अभियन्ता, साधन स्रोत र युवा शक्ति खास प्रभावकारी पनि देखिएको छैन। त्यसैले होला निर्वाचनको समय नजिकिँदै जाँदा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताबारे बहस सुरु भएको छ। हरेक राजनीतिक पार्टीभित्र व्यक्तिगत कुण्ठा पालेकाहरूको बाहुल्यता छ। उनीहरू पद र व्यक्तिगत स्वार्थको परिबन्धमा फसेका छन्, जसका कारण नेतृत्वमा रहेकाहरू देश र जनताप्रति इमान्दार र उत्तरदायी भएर काम गर्न सकिरहेका छैनन् भन्ने व्यापक जनगुनासो छ। नेपाललाई विभिन्न राजनीतिक दलहरूले प्रयोगशाला बनाएका छन्। मूल्यहीन राजनीतिक संक्रमणको जालोबाट देशले कहिले पनि मुक्ति पाउन सकेन। अध्ययन बिनाको संघीय व्यवस्थाले मुलुकको आर्थिक भार मात्र बढाएको छ। स्थानीय तहदेखि केन्द्रसम्म नीतिगत भ्रष्टाचार छ। आम नागरिकका हक अधिकारबारे नेतृत्वमा रहेकाहरू अज्ञात अवस्थामा छन्। खुल्ला सिमाना व्यवस्थित हुन सकेको छैन। युवा शक्ति विदेश पलायन भइरहेको छ। दिन प्रतिदिन बाह्य दबाव र प्रभाव बढ्दो अवस्थामा छ। देशको व्यापार घाटा अत्यास लाग्दो छ भने विदेशी लगानीकर्ताहरूले सरकारलाई कर तिर्न मानिरहेका छैनन्। सरकारमा रहेकाहरू के कारणले विदेशी लगानीकर्ता समक्ष यति निरीह बनेका छन् भन्ने प्रश्न पेचिलो रूपमा उठेको छ। सत्तामा जानेहरूसँग दीर्घकालीन योजना, नीति, रणनीति सहितका कार्यक्रमहरू छैनन्। ठूला दलहरूको ध्यान कुर्सीको भागबण्डा र कमाउ धन्दामा मात्र केन्द्रित भएको यथार्थ सबै समक्ष छ। देशको प्रगति गर्न प्रशस्त सम्भावना भएको मुलुक नेपाल आज नेतृत्वमा जानेहरूको कमजोरीकै कारण समस्या नै समस्यामा रुमलिएको छ। छिमेकी मुलुक भारतमा समेत पछिल्लो 10 वर्षमा ठूलो परिवर्तन आयो। त्यहाँ पनि काम भन्दा मिठा भाषण मात्र गर्ने नेतृत्व थियो, तर दिल्लीका जनताले काम गर्ने सम्भावना देखेका केजरीवाल नेतृत्वको पार्टीलाई विश्वास गरेर मत दिए। दिल्लीवासी तुलनात्मक रूपले शिक्षित छन्, किनकि भारतको केन्द्रीय राजधानी पनि दिल्ली नै हो। त्यहाँका जनताले केजरीवालको पार्टीलाई दिएको मत खेर गएन। केजरीवालले दिल्ली जस्तो सहरमा पानीदेखि बिजुली र स्वास्थ्यदेखि शिक्षासम्म आवश्यकता र आर्थिक अवस्था हेरेर निशुल्क समेत गरे। जनताको दैनिकीसँग जोडिएका साना साना कुरामा गम्भीर ढंगले काम गरे। फलस्वरूप 10 वर्षमा पन्जाब जस्तो भारतको प्रभावशाली प्रदेशमा केजरीवाल नेतृत्वको पार्टीले 2/3 भन्दा बढी मत प्राप्त गरेको छ। नेपालको विडम्बना के छ भने जस्तो नेता त्यस्तै जनता। निर्वाचनमा काम गर्न सक्ने नेतालाई मत दिनुभन्दा पुस्तौं पुस्तादेखि एउटै पार्टीलाई भोट हाल्ने चलन छ। आफ्नो निर्वाचन क्षेत्रमा आउने उम्मेद्वारको अनुभव र क्षमताका आधारमा भोट दिन नसकेकै कारण देश मुठीभरका नेताहरूको परिबन्धमा फसेको छ। नागरिकदेखि बुद्धिजीवी, आफूलाई राष्ट्रवादी भन्नेहरू र सामाजिक अभियन्ता भन्नेहरू समेत सुझबुझपूर्ण ढंगले मतदान गर्ने बेला निर्णय लिन सक्दैनन्, जसका कारण आपराधिक पृष्ठभूमि भएका व्यक्तिदेखि दलाल व्यापारीहरूसम्म वर्तमान व्यवस्थाको सर्वोच्च निकाय संसदमा पुग्छन् र उनीहरूले जनताको भन्दा पनि आफ्नो हितका लागि काम गरिरहेका छन्। देशमा राजनीतिको व्यवसायीकरण भएकै कारण कुनै पनि नयाँ शक्ति उदाउन सकेको छैन। युवा नेताहरू पार्टी नेतृत्वको भजन गाएर सीमित पदमा बस्न चाहन्छन्। आफू सक्षम छु र पार्टीको नेतृत्व गर्छु भन्ने आँट गर्न सक्दैनन्। कसैले त्यसो आँट गर्यो भने नेतृत्वको तारो बन्न पुग्छ। पार्टीको उपल्लो तहमा युवाको प्रतिनिधित्व र पकड पनि कमजोर छ। दोस्रो तेस्रो पुस्ताका नेताहरू पनि शीर्ष नेतृत्वसँग प्रतिस्पर्धा गर्ने भन्दा उनीहरूको आशीर्वाद लिएर पद प्राप्ति गर्ने लोभमा फसेका छन्। त्यसैले न त वैकल्पिक राजनीतिक शक्ति उदाउन सकिरहेको छ, न त युवा नेतृत्व उदाउन सकेको छ। हरेक पार्टीभित्र शीर्ष नेतृत्व नै सर्वे सर्वा र युवा निरीह देखिन्छ। अर्कोतर्फ राजनीतिमा आउन चाहने नयाँ शक्तिमा पनि विद्यमान राजनीतिक दलभन्दा फरक सोच र योजना देखिँदैन। समग्रमा हेर्ने हो भने नेपालमा वैकल्पिक राजनीति गर्ने शक्ति पनि उदाउने आशा गर्न सकिने अवस्था छैन। विगतदेखि नै सीमित व्यक्तिहरूको स्वार्थका लागि राष्ट्रिय एजेन्डाहरू ओझेलमा परेका छन्। मन्त्रीहरू ठेकेदारको प्रभावमा परेर प्रधानमन्त्रीको निर्देशन पालना नगर्ने जस्ता प्रवृत्तिका कारण आज मुलुक दयनीय अवस्थामा पुगेको छ। राज्यका महत्वपूर्ण पदमा रहेकाहरू नै व्यथितिका सूत्रधार छन्। सिंगो राज्य संयन्त्र कमजोर बनाइएको छ अनि सरकारको समृद्धिको उद्देश्यले प्राथमिकता पाउन सकेको छैन। पार्टी नेतृत्वमा रहेकाहरूमा जबसम्म सत्तालाई प्राथमिकता दिने लोभ रहिरहन्छ तबसम्म जुनसुकै पार्टीको सरकार बने पनि देशको अवस्थामा उल्लेख्य सुधार हुने देखिँदैन र जनता जागरुक नभएसम्म वर्तमान नेतृत्वको विकल्प पनि छैन। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।